अनि तपाईँहरू यस्तो नगरिदिनुहोस् भन्नुभयो, ओके, त्यो पनि हामीले मान्यौँ। तर 6 बजेदेखि हामीले 7 बजे, 8 बजे, 9 बजे, अहिले 10 बजिसक्यो होइन। अहिले आएर के भन्छ भने तपाईँहरू सबै जानु सक्नुहुन्छ तर दुरेन राई बस्नुहुन्छ। अनि ठिक छ, दुरेन राई बस्नुहुन्छ, तर आदर चाहियो नि त हामीलाई। अनि कि पक्राउ पुर्जी हेरौँ, पक्राउ पुर्जी छैन तपाईँहरूको। अब हिजो हामीले पुलिस प्रशासनसँग जस कोअर्डिनेट गरेर कुनै कार्यक्रम गरौँ भन्दा त यहाँ त विश्वासै नगर्ने बेला भयो। अनि यो त हामीलाई त पुलिस प्रशासन त हाम्रो लागि त होइन रहेछ, यहाँ त अरू त केपीहरूको लागि रहेछ भन्ने बुझ्यो नि त।
विनय पक्राउ पुर्जी आछ दुर्गा प्रसादको भनेको थियो, तर दुर्गा प्रसादलाई पक्राउ पुर्जी देखा पनि छैन, केही गरे पनि छैन साथीहरू। त्यत्तिकै समातेर लगेको छ, केही कागज सागज दिएको छैन। सल्लाह गर्नुको लागि डाकेर रहेछ खास गरी, अनि गाडीमा टाप, किनभने दुर्गा प्रसादले पोल खोल्छ भनेर साथीहरू पहिले लगेछ। सबै अब कसको हात होला तपाईँलाई थाहा नै छ, सबै केपी ओलीको हात हो यो। अब के भन्नु मैले होइन साथीहरू, यो भिडियोलाई अन्तिम समय हेर्नु होला। भिडियो आज एकदम रोमाञ्चक हुन लाग्छ साथीहरू, अन्तिम समय हेर्नु होला। यस्तै यस्तै भिडियो चाहिँ मेरो च्यानलले राख्छ। तथ्य सत्य रिपोर्टर म रन्जित बलामी साथीहरू होइन। यस्तै यस्तै दुर्गा प्रसाद दाईको चाहिँ म सपोर्टर पनि हो, किनभने उहाँले जनताको लागि लडेको, त्यस कारणले उहाँले मिटर ब्याजको लागि लडेको छ, उहाँले फाइनेन्सको लागि लडेको छ, उहाँले ब्याङ्कको लागि लडेको छ, उहाँले आफ्नो लागि होइन कि अरूको लागि लडेको क्या साथीहरू। त्यस कारणले गर्दाखेरि म उहाँलाई एकदम सपोर्ट पनि गर्छु साथीहरू। र म के भन्न चाहन्छु भने दुर्गा प्रसाद दाईलाई हामीले सपोर्ट गरौँ। अब सपोर्टको खाँचो छ उहाँलाई, हाम्रो सपोर्टको एकदमै खाँचो छ साथीहरू। हामीले चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ उहाँलाई, किनभने हाम्रो सपोर्ट एकदमै खाँचो छ दाईलाई। किनभने हाम्रो दाईलाई तुरुन्तै छोड्नुपर्छ यिनीहरूले साथीहरू। हामीले चाहिँ के गर्नुपर्छ साथीहरू, हाम्रो दाईलाई चाहिँ तुरुन्तै छुटाउनुपर्छ। कति गाह्रो भयो होला अहिलेसम्म भनौँ न, त्यत्तिकै लाने, के गरे, के क्राइम गरे भने, लाँदाखेरि पनि जसरी कोचेहा या के किन गरे जस्तो या भनिरहेको छ त दुर्गा प्रसाद दाईले। मैले के गरे, मैले जनताको लागि बोले म त्यो बोल्दामा लाने, के हो साथीहरू? तपाईँहरू चाहिँ अब उठ्नु पर्यो है साथीहरू, तपाईँहरू बिना त हुँदैन। तपाईँहरू उठ्नु पर्यो, ट्याक्सी ड्राइभर उठ्नु पर्यो, पठाउ उठ्नु पर्यो र अरू दाजुभाइ उठ्नु पर्यो, जस्तै म उठ्छु, अरू उठ्नु पर्यो। हामी एकजुट भएर चाहिँ त्यहाँ जानु पर्यो। अब दुर्गा प्रसाद दाईलाई चाहिँ छुटाउनु जानु पर्यो साथीहरू। जनता हुँदा हुँदा दुर्गा प्रसाद दाई पनि एक्लै हुँदैन क्या, जनता छ नि त साथमा। त्यसले जबरजस्ती लग्यो त, जबरजस्ती लग्दामा त के जबरजस्ती लग्यो, अब हामीले छुटाउनु पनि साथीहरू। त्यस कारणले गर्दा हामीले केही न केही गर्नुपर्छ है साथीहरू। मैले भनिरहेको तपाईँहरूलाई भनिरहेको छु साथीहरू, तपाईँहरूलाई भनिरहेको छु, केही न केही गर्नुपर्छ साथीहरू। त्यत्तिकै लानु पाउँछ हाम्रो दुर्गा प्रसाद दाईलाई यिनीहरूले। यहाँ पक्रे पुर्जी निक्लिया, पक्रे पुर्जी निक्लिया, पक्रे पुर्जी देखा न त निक्लिया भए देखा, पक्रे पुर्जी देखाएर समातेर लानु पर्यो नि त। तिमीहरू बिना पक्रे पुर्जी समातेर मुखले त आछ भन्ने आछ भन्ने अनि लाने, यहाँ देखाउनु पर्यो नि त। साइबर क्राइममा जहिले समातेर देखाउनु पर्यो नि त। ल यस्तो यो आछ, ल हेर्नु तपाईँलाई समातेर लिएर आउने छ, अब के गर्नु, लानै पर्यो भनेर देखाएर लग्न, देखाएर लगे पनि कतिसम्म छुन्ला तिमीले, 2 दिन 3 दिन 4 दिन 2 महिना 4 महिना त्यसो त निक्लिहाल्छ नि अब दुर्गा प्रसाद। त्यो चाँडै निकाल्छ हामी, किनभने कुनै त्यस्तो ठुलो गुनाहै गरे छैन त कति बेरसम्म राख्न सक्छ मान्छेले यहाँ। त्यसरी हाम्रो दुर्गा प्रसाद दाईलाई हामी जसरी निकाल्दै छोड्छ कि तिमीहरूलाई।
कार्यक्रम भइरहेको थियो सर। अनि सर यहाँ ठ्याक्कै उहाँहरू निस्किनु भयो बाहिर, निस्किने बित्तिकै तिनवटा गाडी आयो बाहिर।
पुलिसको?
पुलिसको गाडी आयो। मैले त्यहाँ पुलिसको गाडी आउने बित्तिकै यो यहाँको गेट चाहिँ मैले लगाइहालेँ। यो जो छ नि हाम्रो यहाँ चाबी चाहिँ मैले ताला चाहिँ लगाइसकेँ।
ए, त्यो निर्देशन थियो माथिबाट पुलिस आउने बित्तिकै?
त्यो थिएन सर, त्यो थिएन। मलाई चाहिँ शङ्का लाग्यो तिनवटा गाडी बाहिर आउने बित्तिकै। अनि मैले चाहिँ अब डाइरेक्ट भित्र जान दिनु कुरो पनि भएन हो कि नै, अब त्यो सूचना दिनु पर्यो, अनि निभाउनु पर्यो।
सूचना दिनु पर्यो, धर्म निभाउनु पर्यो,
अनि त्यहाँ ठ्याक्कै मैले यहाँ बन्द गरेँ, बन्द गरिसकेपछि यहाँ त्यहाँ आउने बित्तिकै इङ्ग्लिस पेटेर आयो, ए भाइ गेट खोला भन्न भने डाइरेक्ट होइन सर। अनि भित्रबाट गेट लागेको छ, अनि म खोल्छु, केटाहरूलाई फोन गर्छु सर, अनि बडीगार्ड भित्र छन् भन्न भने। अनि खोल्छौ कि म ताललाई म फुटालिदिउँ, अनि त्यो हम्मरले भन्ने कुरो भयो। अनि फुटाल मलाई थाहा भएन सर, अब फुटाल्ने फुटाल्नु भित्र लागेको छ, म जब बाहिर थिएँ तपाईँलाई पनि थाहा होला, त्यहाँ गाडी आइरहेको थियो तपाईँहरूको अनि भन्न भने। अनि त्यहाँबाट 4-5 जना आउनुभयो र अनि 4-5 जना आउनुभयो। अनि डाइरेक्ट अनि तपाईँको सिडी ल्याएर माथि चढ्नुभयो, भित्र जानुभयो र सिडी लगाएर चढ्नुभयो।
यहीँबाट सिडी ल्याएर चढ्नुभयो?
अनि भित्र ताल फुटालिदिनु भयो, एउटा ताल फुटालिदिनु भयो। एउटा ताल फुटाल्दाखेरि त्यहाँबाट दुईवटा बडीगार्ड भित्र थिए, सुभाष र अनि अर्को एउटा नयाँ भाइ थियो कि एउटा आएको थियो। अनि उसलाई चाहिँ समातेर अनि घचाघच हान्दै लगियो।
माथिबाट चढेर चाहिँ भित्र जानुभयो प्रहरी भन्ने छ, के हो कुरो?
हो सर, 5 जना चाहिँ जानुभयो, 2 जना हतियारसँग, 3 जना चाहिँ तपाईँको ड्रेसमा हुनुहुन्थ्यो, जानुभयो।
अनि तपाईँहरू सेक्युरिटी गार्डहरू यहाँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ सर। अब म एक्लै के लाग्छ र 200-300 जनाको सामुन्ने मेरो त केही पनि छैन नि सर।
अनि त्यसपछि के के भयो भित्र चाहिँ? कति टाइम लगाउनु भयो दुर्गा दाई?
भित्र 15 मिनट।
15 मिनट।
हजुर।
दुर्गा दाईलाई लग्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ सर, यहीँ थिएँ।
उहाँ चाहिँ भित्रैबाट गाडीमा हालेर उहाँलाई लग्या हो कि गेट बाहिर ल्याएर चाहिँ?
भित्रैबाट सर, भित्रैबाट हाँसी हाँसी जानुभयो सर चाहिँ।
भित्रैबाट?
म आइहाल्छु केटा, चिन्ता नमान्नु भन्नुभयो। अनि मेरो बडीगार्डहरू आइज भन्नुभयो। अनि सर अनि पछि आफ्नो गाडीमा बडीगार्ड गयो, अनि उहाँलाई चाहिँ गाडीमै उसले पुलिसकै गाडीमा लगेर गयो सर।
भनेपछि 15 मिनटमा यहाँ आएर झ्यापझुप माथिबाट चढेर भित्रबाट तालासाला तोडेर दुर्गा प्रसाईलाई लगेर जानुभयो होइन त?
हजुर। हजुर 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 हजुर, त्यही हो सर।
त्यही हो होइन त कुरो?
ल सुन्नुभयो तपाईँको त्यो बडीगार्डको पालेको कुरा पनि जबरजस्ती चाहिँ गेट खोल भनेर गेट नखोलेको हुनाले चाहिँ जबरजस्ती चाहिँ पर्खालबाट चाहिँ भनौँ न भर्याङ राखेर चाहिँ त्यो गेटबाट पनि चाहिँ चढेर कोही पर्खालबाट कोही गेटबाट चढेर चाहिँ आएर चाहिँ गेट तोडेर चाहिँ दुर्गा दाईलाई जबरजस्ती समातेर चाहिँ गाडीमा हालेर चाहिँ लगेको यिनीहरूले भने साथीहरू। देखाउनु पऱ्यो नि त मिडियाहरूलाई पनि, यदि पक्राउ पूर्जा आएर लग्यो हो, यी पक्राउ पूर्जा यो हो भनेर देखाउनु पऱ्यो नि त। त्यत्तिकै हवाको ताला समातेर लाने हाम्रो दाइलाई तिमीहरूले उसले पनि भनेको त्यो भाइले पनि ठिक गरेछ क्या भाइ, ठिक गरेछ तिम्रो गेट नखोलेर पनि, त्यही पनि यो भत्तुवाले लगेर छोड्यो। किनभने केपी ओलीको यो चाकरीहरू हो, यिनीहरूले अब लगिहाल्छन्, लगेर छोड्यो, त्यो पनि के फरक पर्दैन। अब हामी छुटाउँछु, केही फरक पर्दैन। एक दुई दिन दाइले दुःख पाउला, एक दुई दिन दाइ बस्नु पर्ला, त्यति मात्रै हो, नत्र केही पनि होइन। अब हामीले छुटाउनु पर्छ साथीहरू। त्यस कारणले म के भन्छु नि दाइ टेन्सन नलिनु, आनन्दले बस्नु, तपाईँलाई चाँडैभन्दा चाँडै चाहिँ हामी छुटाउँछौँ, टेन्सन नलिनु साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र मेरो भिडियो चाहिँ विश्वभरि नै फैलाइदिनु भन्ने चाहन्छु साथीहरू। किनभने अब चाहिँ हामी दुर्गा प्रसाद दाईलाई छुटाउनु चाहिँ जाँदैछु साथीहरू होइन। भिडियोलाई सब्सक्राइब गर्नु र लाइक गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है साथीहरू। जनताहरूको सपोर्ट चाहिन्छ हामीलाई, तपाईँ जस्तै मेरो र अरू जनताहरूको साथ चाहिन्छ दुर्गा प्रसाद दाईलाई कि, अनि मात्रै चाहिँ के हुन्छ, नत्र के हुँदैन। किनभने हाम्रो दुर्गा प्रसाद दाईलाई छोडेर तपाईँहरूको लागि लड्यो दुर्गा प्रसाद दाईले, तपाईँहरूको लागि, गरिबहरूको लागि लड्यो, हाम्रो लागि लड्यो, ब्याङ्कको मिटर ब्याजको लागि लड्यो। कति मान्छे चाहिँ सुकुम्बासी भयो, सधैँ जिन्दगी लागि पैसा तिर्नु पर्यो, त्यो सक्दैन भने त्यसको लागि चाहिँ दुर्गा प्रसाद दाईले चाहिँ गरेको। तर सपोर्ट गर्नु पर्यो तपाईँहरूले नि दुर्गा प्रसाद दाईलाई, किनभने त्यसको लागि तपाईँहरूको लागि लड्यो। कति पैसा नेताहरूले 20 करोड 22 करोड त एनसेललाई चाहिँ खर्बलाई छुट दिनु सक्ने, ठुल्ठुलो व्यापारीहरूलाई छुट दिनु सक्ने, गरिब जनतालाई चाहिँ छुट किन नदिन सक्ने भने यिनीहरूले? मलाई यो कुरा चाहिँ अचम्म लाग्छ कि किन गरिब जनतालाई चाहिँ किन दिने? जे गरिब जनताले नै भोट दिएर जिताउने तिमीहरू जस्तोलाई, अनि तिमीहरूले गरिब जनतालाई झन् छुट नदिने, यहाँ भत्तुवाहरू झन् छुट नदिने साथीहरू। त्यस कारण मलाई अचम्म लाग्छ कि त्यस कारणले गर्दा दुर्गा प्रसाद दाईलाई सपोर्ट गर्नु साथीहरू भन्दै म आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू। यस्तै अर्को भिडियो पनि के के हुन्छ अपडेट, म अपडेट ल्याइहाल्छु, तपाईँहरूले माया गर्नु र यस्तो भिडियो हेर्दा हुनु होला। म अर्को एपिसोड पनि ल्याउँछु भोलि है त साथीहरू भन्दै आजको लागि।